भटमास हालेर सर्लक्क प्वार प्वारी भुटेर।
अहिले त्यस्तै।
अलिक गनाउँछ कि यतातिरको त ढाप।
टिप्दिनँ म त, खानु न पिनुको म।
यहाँ बाख्राहरू यसरी चर्दैछ। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ बिजी भ्लग युट्युब च्यानलमा। आज पनि म चाहिँ गोठालो जाँदैछौँ। आज चाहिँ म उता पात्ले ढाब जान्छौँ। कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोला, प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। 11:30 हुन लागेछ। अब म चाहिँ बाख्रा चराउन जान्छु। ढोका सोका ड्यामडुम लगाएर चाहिँ म जानुपर्ने हुन्छ। साथीहरू, म चाहिँ अब बाख्रा फुकाउँदैछौँ है त। साथीहरूसँग बाख्रा चराउन जाँदैछौँ उता पात्ले ढाब। कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नुहोला। अब धेरै समयपछि चाहिँ म पात्ले ढाब जाँदैछौँ है त साथीहरू। मेरो बाख्रा, यो मेरो घर, यहाँ कुखुराहरू छ। प्याउली फुल यस्तो मजाले फुलेछ। फाइनली अहिले हामी चाहिँ खोला आइपुग्यो बाख्रा लिएर। यहाँ चाहिँ पँधेरा, ऊ बेलामा हामीले चाहिँ यहाँ पानी भर्न आउँथ्यो। 17-18 वर्ष भयो होला गाउँमै धारा आएको चाहिँ। त्यही भएर यहाँ चाहिँ खासै मान्छेहरू आउँदैन यो खोलामा चाहिँ। यहाँ चाहिँ यस्तो छ धारा, जीर्ण अवस्थामा छ। 2055 सालमा बनाएको रे धारा चाहिँ। ल, यस्तो छ खोला चाहिँ। अब हामी यतातिर लाग्यौँ है त साथीहरू। पिपलको रुख, पिपलको रुख पनि बुढो भयो। हो, यहाँ त लालुपाते फुलेछ मजासँग। चापको रुख। ल है, फाइनली साथीहरू, हामी पात्ले ढाब चौतारामा आइपुग्यो। खेतमा चराउनु पर्छ। यो पात्ले ढाब म त धेरै वर्ष भएको थियो नआएको। अनि यो माथि चाहिँ पात्ले गाउँ छ। यो पात्लेकीको खेतहरू हो क्या साथीहरू। ल है त, हामी त पहिला पहिला कति धेरै, यो खारे खोला हो यहाँ। खारे खोलामा कति धेरै हामी पौडी खेल्न जान्थ्यौँ, बाख्राहरू गाई बाख्रा लिएर जान्थ्यौँ उतातिर। ल साथीहरू, यस्तो छ है त। ल है त साथीहरू, म चाहिँ यसरी बाख्रा अगाडि गइसक्यो। अब म चाहिँ यहाँ त सबै पहिला खेतै खेत थियो, अहिले त सबै पातीघारी भएछ। ल आइज, यी बाख्रा यहाँ छल्लेछ एउटा थुक्क। ल आछि, ल आइज आइज आइज। यहाँ टक्क हिँड भनेर जाने के गर्नु त। ल साथीहरू, मेरो बाख्राहरू चाहिँ ऊ अगाडि पुगिसक्यो। मोटु अगाडि गएको बाख्रा छेक्नलाई। अनि ल है त साथीहरू, कस्तो हुन्छ के हुन्छ आजको बाख्रा चराइ पात्ले ढाबमा मेमोरी। धेरै वर्षपछि आएको हामी चाहिँ बाख्रा चराउनलाई यो पात्ले ढाबमा चाहिँ। ल बाख्रा हेर्नुहोस् साथीहरू, यस्तो छ। ल रररी बाख्राहरू हिँड्दैछ। मोटी कता लैजाने, कतातिर? ए ल ओके छ त। यो मुर्दार बाख्राहरू चाहिँ छल्लेछ। ल साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू, अब बाख्रा चाहिँ हामी यता पातीघारीमा हुलिदिन्छौँ। अनि त्यसपछि हामी चाहिँ ऊ उतापट्टि गएर बस्छु, त्यतै आउँछ यो बाख्राहरू। ल यसरी चर्दैछ बाख्राहरू पात्ले ढाबमा। ल है त, थुप्रै छ बाख्रा। आज 3, 4, 4, 5 घरको लिएर आएको बाख्राहरू टन्नै छ पातीघारीमा। पहिला यतातिर सबै खेतहरू धानहरू रोप्थ्यो, आजभोलि सबै छैन, सबै पातीघारी फुलेछ सबै यसरी। यो माथि चाहिँ यो चाहिँ नामरुङ गाउँ हो है त। यो चाहिँ यो स्कुल, यतापट्टि चाहिँ मन्दिर छ, नामरुङ मन्दिर। यो माथिको चाहिँ श्रीनाथकोट डाँडा यस्तो छ यतातिर। यी सबै पाती फुलेर यी यस्तो छ है। है साथीहरू, यहाँ चाहिँ म अब एक छाक न्युरो टिपेर लिएर जान्छु है त। न्युरो यसरी भरेको तरकारी। ल है, यति भयो। यस्तै चिसो चिसो ठाउँमा हुन्छ क्या न्युरोहरू। यति भयो।
चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरिमा चाहिँ यो पात्ले ढापको यो समी फेदबाट अलिकति यतापट्टि खोल्सामा है त साथीहरू। यहाँ पनि रहेछ न्युरो। मेरो न्युरो चाहिँ यति भइसक्यो है साथीहरू। यहाँ भेना हुनुहुन्छ, उता चाहिँ माइजू। हामी त यहाँ बाख्रासँग बिचमा छौँ। गोठालोहरू आजभोलि जुम्रा हेरेर बस्दैन, गफ गरेर बस्दैन, आफुन्जी सुरमा यस्तो हुन्छ। मोबाइल छ, मान्छे छ। जाऊँ अब हामी उतापट्टि डाँडामा, उता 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 उतातिर जाउँ कि। त्यहाँ छ बाटो। ल, यसरी पातीघारीमा बाख्राहरू चढ्दैछ है त साथीहरू। अब हामी चाहिँ उतापट्टि डाँडामा जान्छौँ है त। यतातिर सबै धान रोप्थ्यो, सबै धान रोप्थ्यो। आजभोलि त छैन, मान्छे त छैन गाउँघरमा। ओइ, के हो? कुखुरा फुल छ कि क्या हो? गोठालो आएको बेलामा एउटा हाँसी, एउटा लट्ठी अनि पानी। नाम्लो त ल्याए नि भयो, नल्याए नि भयो, हाँसी चाहिँ लिएर हिँड्नुपर्छ क्या। फाइनल्ली साथीहरू, अहिले हामी चाहिँ खोपी स्वारा भन्ने ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ एउटा बाजेले भैँसी गाईहरू पाल्नुहुन्थ्यो, अनि आजभोलि चाहिँ हुनुहुन्न। अनि यहाँ चाहिँ गोठ मात्रै रहेछ। यतातिर पनि सबै बाँझै भएर पाती फुलिसकेको छ। यतातिर झन् के के फुल्या हो, के के फुल्या हो, यस्तो छ यतातिर चाहिँ साथीहरू। मान्छे नभइसकेपछि कहाँबाट यो खेतहरू रोप्नु है साथीहरू। यस्तै छ, जतासुकै पनि त्यस्तै त होला। हाम्रोतिर मात्रै पनि त होइन होला यसरी खेतबारीहरू बाँझै भएको है साथीहरू। हाम्रो यतातिर ठाउँहरूमा चाहिँ सबै खेतहरू सबै बाँझो भइसकेको छ। योभन्दा यतातिर सबै खेतै खेत थियो पहिला। यस्तो छ यतातिर। हामी यो खोल्सामा चाहिँ खारे खोला हो, यो खोल्सा चाहिँ खारे खोलासम्म पुग्थ्यो साथीहरू। यति धेरै मेमोरी छ यो ठाउँ चाहिँ। यस्तो छ, रमाइलो छ यो ठाउँ। यत्रो ठुलो छ यहाँ समीको रुख चाहिँ। हामी चाहिँ समीको फेदमा जान्छौँ। म चाहिँ अब समीको फेदतिर जाँदैछौँ है त साथीहरू। म यत्रो वर्ष यो पात्ले ढापमा चाहिँ बाख्रा चराउन आयो है, तर म यो समीको फेदमा चाहिँ म अहिलेसम्म एकचोटि पनि आएको थिएन कि। के हुन्छ र? समीको रुखलाई पूजा गर्छ र? थाहा छैन है मलाई त। केही नि हुँदैन। ल है, कत्रो छ समीको रुख। म चाहिँ यसरी समीको फेद जाँदैछौँ है त। हैया। ल साथीहरू, फाइनली अहिले हामी चाहिँ समीको फेद आइपुगे। यत्रो ठुलो समीको रुख छ यहाँ चाहिँ। हैया, सबै पातहरू झरेछ, झर्ने बेला पनि हो, भर्खर पालुवा लाग्ने बेलामा त कस्तो दामी देख्छ यहाँ, झ्याम्मा परेको यस्तो छ, ड्याम्मी ड्याम्मी। मोटो चढ्न लाग्यो रे, सकिनँ रे। यहाँ त चौतार पनि रहेछ है। ल म यतापट्टि जान्छु। ल साथीहरू, अहिले चाहिँ हामी समीको फेदमा आइपुग्यौँ। बाह्र जाया ऊ तल रहेछ। ल हाँगा हाँगा गएर चाहिँ यहाँ अवलोकन गर्दैछ मोटुले, जुराब लाएर चढ्या छ। आया मामा, सजिलो छ छन त यो रुखमा चढ्नलाई सकिन्छ। यो कुरोमा मान्छेलाई चाहिँ लडीबुडी बनाइदियो भएदेखि यो यहाँ यति धेरै ल। पहिला चाहिँ यहाँ गोठ थियो, यहाँ गोठाले बाजे हुनुहुन्थ्यो। आजभोलि गोठमा गाईबस्तु केही छैन रहेछ। लु है साथीहरू, यहाँ पनि रहेछ गोठ, यहाँ पनि गोठ। डाँडामा जाने अनि त्यसपछि अलिकति बोरीको घाँस काट्न जाँदैछौँ। लु हामी त्यसरी जाँदैछौँ। हेर मेरो चौतारीमा बसेर चाहिँ पानी खान्छु म अब, मैले लिएर आएको पानी। फाइनली साथीहरू, हामीले पात्ले ढापमा खोले साग पनि भेटियो। अब यो खोले सागलाई चाहिँ टिपेर घर लगेर मजासँग खानुपर्ने हुन्छ। कसरी काट्ने? बस न तिमी।
साग मैले यहाँ प्लास्टिक लिएर आएको छु। सानो सानो भएको भएर चाहिँ हामीले हँसियाले काट्यो है त साथीहरू। यस्तो विधि भएदेखि त गजब हुन्छ। अलिक गनाउँछ कि यतातिरको त ढाप, त्यो बजारमा जस्तो हुँदैन, बजारको त गनाउँदैन क्या। थुमुक थुमुकले ल थुमुक्क परेको, थुमुक्क परेको। खोले साग यति टिप्यो, अब यहाँ पनि टिप्ने, अलिकति टिप्ने।
केटा
खोले साग है त साथीहरू, छपक्कै छ खोले साग। खोले साग मैले नै अलिकति टिपेको, यहाँ माथि नै रहेछ माइजू। खोले साग ल मोटो टिप,
टिप्दिनँ म त, खानु न पिउनुको अब आते।
टिप न ल टिप न,
उलानी रे म टिप्दिनँ भने नि, म नभनेर होइन, रिस उठेर चाहिँ हो नि, थकै लागेर हो।
टिप न टिप। लु
अब त
खोले साग
हिँडाको हिँडै छ मलाई अघि नै।
अब मैले पो हिँडाएँ क्या होला। लु यता
के विधि नपत्याउने कुरा गरे कान्छी दिदीले नि, अर्काले मोजा लाख भनेर थाहा छैन, पानीमा नि साग टिप भनेको।
त्यहाँबाट खुट्टा फिजाएर टिपेर रहेछ उता,
ल हेर्नु, यस्तो दामी टिप्नुपर्छ कि पर्दैन मलाई भिडियो नगर्नु।
म देखाइदिएँ उता।
यस्तो रातो सब छानेर खानु है,
ल हस्
सब प्लास्टिक दिनु।
हुँदै डिलमा राख न। यहाँ माइजूले खोले साग टिप्दै हुनुहुन्छ, यता मोटीले पनि टिप्दैछन्।
तपाईँ धेरै क्यामेराम्यान नबन्नु कि छे भन्नु।
छिन खोले साग
यहाँ चाहिँ राम्रो रहेछ कि त टड्केर लुट्टु पारिदिन्छु मैले तपाईँलाई।
यस्तो मजाको।
को आयो भए?
अघि नै टिपे भएदेखि थुप्रै टिप्थ्यो अरे के।
क्यार्नु बस्नु भएको थियो र?
के गरेर बस्नु भएको थियो र?
क्यारेर बस्नु भएको थियो र भने नि।
ल है साथीहरू, हामी चाहिँ अहिले पातले ढापमा चाहिँ यसरी, पातलेको ढापमा चाहिँ यसरी खोले साग टिप्दैछौँ।
पातलेको ढाबमा
अलि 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 ससानो रहेछ, त्यति धेरै ठुलो चाहिँ छैन, त्यही भएर ट्याक ट्याक भाँच्नलाई नमिल्ने भएर चाहिँ हँसियाले सर्लक्क काटिरहेछ हामी।
खानालाई चाहिँ खतरा
घर गएर चाहिँ यसलाई मिठो गरेर खानुपर्ने हुन्छ साथीहरू, चपाउनु पर्ने हुन्छ खोले साग।
चपाउनु पर्ने।
यसरी सबै घरैभरि रहेछ खोले साग चाहिँ। अनि यहाँ तल माइजूले टिप्दै हुनुहुन्छ खोले साग।
हजुर,
अलिकति टिप्ने अरे माइजूले चाहिँ।
अलिकति छाकुए भइगयो नि होइन।
अनि ल है त, हामी फेरि अझै टिप्नु पर्ने हुन्छ, अझै टिप्छौँ है त साथीहरू। ल यहाँ मोटीले टिप्दैछन्,
मलाई धेरै केही खनाउनु पर्ने,
कति धेरै टिपिसक्यो। अनि त्यसपछि यो चाहिँ
मलाई चाहिँ नदेखाउनु, तपाईँलाई मात्रै देखाउनु।
यी हामीले त न्युरो साग
मजाले
पनि टिप्यो।
त्यस्तो नबोल्नु।
अनि यहाँ खोले साग पनि टिप्दैछौँ। यहाँ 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 यसमा हाल्ने के, यो कोठारी केलाएर हाल्ने भने यहाँ घरमा केलाउन नपर्ने गरेर के
घरमै केलाउनु नपर्ने रे त केलाउँदैछु।
साग भयो। अब यसमा चाहिँ भटमास हालेर सर्लक्क प्वार प्वारी भुटेर खाने, सर्लक्क भटमास हालेर। के साह्रो आयो।
ओत्तानो हुँदा कस्तो देख्दो रहेछ, तेर्सो हुँदा कस्तो हुँदो रहेछ।
मेरो चाहिँ छाक पुग्यो। अब मोटोको काम यसरी टिप्दैछ है सर्लक्करी।
तपाईँको काम छैन त,
त्यहाँ यस्तो विधि हिलो छ, तैपनि पछ्याएर ओछ्याएर माथि मजाले चप्पल लगा, मोजा लगा, पानीमा गचङ गचङ
तपाईँको काम छैन क्या, नगर्नु भनेको।
अटोमेटिक मान्छे। आयामै हँसाउँछ मान्छेहरूले।
अनि खुट्टा हिलो हुन्न नि त हौ, मोजा भयो नि। खुट्टा त भिज्छ मात्रै मोजामा।
आयामै
के थाहा तपाईँलाई
फिल्टर भएर त्यो सफा पानी मात्रै जान्छ है भित्रपट्टि चाहिँ, बाहिर चाहिँ हिलो बस्छ।
हिलो गडेको कस्तो कालो दाग बस्छ है दिदी।
के भने कान्छी दिदीले के कुरा गरे तपाईँले?
ल यसरी।
अहिले त्यसै नि तर्सिनु गर्नु न।
आयो, यत्रो पोको भएछ यो। है साथीहरू, यहाँ त ऐसेलु पनि फुलिसकेछ है त। यस्तो विधि ऐसेलुको झ्याङमा बुढो भालु। हामीसँग भोटे कुकुर पनि छ यसरी बाख्रासँग। लु बाख्रा।
पठाओ र।
छिर्नै सक्दैन झन् बाख्रै।
ल ल ल ल ल ल ल ल ल ल, आइज, लामा दाइले करायो मलाई।
आयो आयो भाइ। लु अब हामी त घर लाने बाख्रा। लु लु अब लगभग 3 बज्न लाग्यो होला, 3 बज्न लाग्यो होला। ल ल ल घर लैजाने अब। ल ल ल
झारीमा भने चाहिँ पस्दैन।
ल ल है साथीहरू, अब हामी चाहिँ घर लैजाने बेला भयो। अब बिस्तार बिस्तार दबाउँदै लैजानु पर्ने हुन्छ हामीले चाहिँ।
त्यहाँ होला नि त।
ल यहाँ
ऊ के त यो पहिलो होला नि त।
माइजू र मोटुले भेनाले घाँस काटेर बोकेर आउनु। अब हामी चाहिँ घर जाँदैछौँ है त साथीहरू। अब 3 बजिसक्यो। अनि अब यहाँबाट चाहिँ अब यस्तो घारी छ, ल यसरी घारी घारी चाहिँ दौडिनु पर्ने हुन्छ। मुन्नु मुन्नु नानीहरू। लु बाख्राहरू कति धेरै भयो अहिले त। आयो कि आएन हो, सबै आयो होला। ल ल ल ल ल ल अगाडि अगाडि जानु। लु बाख्रा चढाउन आएपछि यसरी घाँस पनि लिएर जाने
ल आउनु दाइ अगाडि अगाडि।
बाख्रा। लु हाम्रो चाहिँ
दाइ अगाडि नजा भने
यो चाहिँ मेरो घाँसको भारी, यो चाहिँ मोटुको घाँसको भारी है त।
दाइ गइरहेछ भने त उनीहरूले जानु खोज्छ है।
ल भेना चाहिँ यहाँ
भित्र दाइ रिसा हो दाइ,
घाँस बोकेर आउँदै हुनुहुन्छ। ए हाम्रो घाँसको भारी भेना।
दिनभरि डुल्यो, अहिले फेरि मलाई अगाडि लाग्यो भन्ने लाग्यो है के हो मनमा? बोल्दै बोल्दैन त।
आइयामै। ल यता चाहिँ माइजू आउँदै हुनुहुन्छ बाख्रा दबाएर। अब हामी चाहिँ घर जाने।
छोरो भारी बोकेर त कुदिहाल्नु पर्छ।
अब
अब दाइलाई भेटाउन हामीले त्यो बाख्राले नि भेटाउन ल उसलाई अगाडि भन्नु।
लु मोटुले भारी बोक्यो। लु गोठालो आएर यसो घाँस दाउरा पनि लिएर जानुपर्छ घरमा। यसलाई चाहिँ भन्छ
फाइबरको नाम ल।
फाइबरको नाम ल, अनि रियल गोठालो। यहाँ साग पनि छ हाम्रो, दिनभरिको साग देखाइदिउ। यहाँ चाहिँ के साग रे, खोले साग र लेउटा भन्छ गुरुङ भाषामा, खस भाषामा चाहिँ खोले साग।
लेउटा।
अनि त्यसपछि न्युरो।
अहिले न्युरो।
ल है त साथीहरू, ल अब हामी जान्छौँ है त बाख्रालाई दबाउँदै। अलिकति भयो नि।
बाख्रा कहाँ पुग्छ है, मान्छे कहाँ छ है? पहिला चाहिँ धपाउने होइन कान्छी दिदी होला। ए।
फाइनली साथीहरू अब हामी चाहिँ यसरी घर जाँदैछौँ है त साथीहरू। पातले ढाप टु गाँखु यसरी जाँदैछौँ। आजको हाम्रो बाख्रा चराइ चाहिँ एकदम रमाइलो भयो। अनि लु साथीहरू अब चाहिँ हामी घर लाग्यौँ है त। ल हामी चाहिँ पातले ढापलाई चाहिँ बाई बाई गर्दैछौँ। ल पातले ढाप चाहिँ यस्तो थियो।
यो माथि पातले गाउँ, यो पातले गाउँको खेतबारीहरू। ल है त साथीहरू, अब हामी गयो है त, ल लागे। हामी चाहिँ अहिले यतापट्टि खोल्सामा आइपुग्यौँ साथीहरू। बाख्रा धपाउँदै धपाउँदै। ल, मेरो बाख्रा हिँड्नै सके होइन, मेरो बाख्राको नानी। यता माइजू हुनुहुन्छ। बाख्राहरू अझै चर्दैछ है। है साथीहरू, आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव दिन नबिर्सनु होला। आजको मेरो पातले ढापको बाख्रा चराई गोठालो।
शान्ति दिदी, कुन वनमा चाहिँ घाँस पाइँदैन रे?
ल। रानी वनमा।
रानी कस्तो कुरा गर्छ हौ तपाईँ?
आया। वृन्दावनमा।
है, वृन्दावन कृष्ण भएको छन् जस्तो पाउँछ।
झन् है।
बाघ भालु छ नि, भागोस् न।
भागोस् भागोस्।
कडै मान्छे आएछ मेरो बाबालाई हेर्ने त के सुँघ्ने आँट नै नगर्नु।
हो। है ल, फाइनली अहिले हामी चाहिँ यता हाम्रो गाखो गाउँको चियान डाँडामा आइपुग्यो है त। यही हो चियान डाँडा।
गाउँको सिरान डाँडा,
चियान डाँडा, चियान डाँडा, मसान डाँडा हो यो चाहिँ।
मसान डाँडा भन न।
यो चाहिँ मट्याउँदैछ। यहाँ बाख्राहरू दौडिँदैछन्। आजभोलि त सबै खुल्ला भएको भएर खासै त्यस्तो डर लाग्दैन,
डर लाग्छ।
तैपनि एक्लै एक्लै आयो भने त डर लाग्छ। जे जस्तै भयो नि चियान डाँडा हो। कहाँको सक्नु के के तिमी देखेर मात्रै हामी देखेर नि डराउँछ, त्यो कुकुर त डराउँदो रहेछ, जो देखेर नि डराउँदो रहेछ। यो चाहिँ गाउँको गाउँको खेत खतरा देखे। लु यो चाहिँ खेत साथीहरू, खेतबारी।
उसको टिममा रहेछ यो।
टाङ्गीबाट बाजेले
मैले किन काटेको यत्रो यत्रो सालको दिनमा के चाहिँ गर्न काटेको?
गोठ बनाउन आउला नि त। कसको र यो? भुला बेनारको?
नहुने कुरा भन्नुहुन्न कि? अनि दुःखै मात्रै कसले गर्दा हुन्न?
लु हामी त अहिले खोलामा आइपुगे। भएर कस्तो सर्र सिद्धरी।
मलाई मेरो मोबाइल खोज्छ भनेर पिर लागेको थियो कि झाँकीमा हालेर यहाँ आएर कराएको रहेछ भनेर।
त्यस्तो
म है म आएको छु भनेर।
है। ल पँधेरी पँधेरी।
अँ धेरै, अँ धेरै।
लु साथीहरू, फागुनको महिना भइसक्यो, पानी नै परे छैन। पानी नपरेको भएर सबै बारीहरू बाँझै छ। कहिले बाँझो पानी पर्ने, कहिले बाँझो मार्ने, कहिले मकै रोप्ने, यस्तो छ। बारीहरू चाहिँ सबै बाँझै छ। हेलो फाइनली साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो चाहिँ कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव दिन नबिर्सनुहोला। आजको भिडियो चाहिँ मैले यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। अन्तिममा सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला।
Bye.
Bye. Bye.
Bye.